साथीको बिहेबाट निस्क्यौँ र हामी चाहिँ अब हात्तीवनतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो के प्रोग्राम छ दी? उधौलीको प्रोग्राम चाहिँ ढिलो चाहिँ भइसक्यो, अब ठिकै छ, चलिरहेको होला, सकि त नहाल्नुपर्ने छिटै। दिदी चाहिँ यही रेडी हुनुभएको छ, तर हेलमेटभित्र अब देखेको छैन उहाँको। म चाहिँ अलिअलि कस्तो देखिरहेको छु। हामी चाहिँ जामै जामबाट बल्ल सातो बाटोको ओह्रालो लाग्दैछौँ। अब लगभग हामीलाई पुग्नु कति पनि मिनट लाग्दैन।
हामी फाइनल्ली आइसक्यौँ। ल स्वस्तिका अगाडि लाग्यो। अब यहाँ टिनाटी छ, यहाँबाट हामी छिर्छौँ।
बिस्तारै हिँड्नु, अरू के
प्याक रहेछ।
लिएर ऊ छुटेर दियो त साथीले।
ल यहाँसम्म आइपुग्यो र आज चाहिँ हामी जे जे देख्छौँ सकेसम्म क्याप्चर गर्ने कोसिस चाहिँ गर्छौँ। ल अब चाहिँ हामी यता ओह्रालो लाग्दैछौँ, माथि नगइकन। यतातिर चाहिँ स्टलहरू रहेछ अनि पर च्याब्रुङहरू बजिरहेछ।
टेन्सन भयो फेरि बिग्रियो।
खिच्देऊ खिच्देऊ। ल यहाँ क्यामेराम्यान रेडी भइरहेछ।
अनि त भन्छ अब स्वस्तिकाले यो चाहिँ मेरो एकदम छुच्ची साथी हो, मेड इन झापा।
ल यहाँ स्वस्तिकाको फोटो सेसन चल्दैछ। यस्तो रमाइलो हुँदो रहेछ ल यहाँ चाहिँ।
अघि धेरै रमाइलो रहेछ नि, हामी आज ढिलो आयौँ कि
हामी पनि ढिलो आयौँ, धेरै कुरा छुट्यो आज हेर्नु। ल यो पनि आएछ आज उधौली मनाउनु। साँझ पर्दाखेरि यतातिर चाहिँ स्टलहरूमा चाहिँ लोकल पोर्क, स्पेसली पोर्क पाकिरहेछ आज चाहिँ।
सँगैमा परोहन आकाश धरती।
हामी सिरानमा आइपुग्यो। यत्रो आएछ भन्दा कस्तो राम्रो
मैन
जाडो भयो होला है। ल हामी चाहिँ यहाँ निस्क्यौँ। कस्तो राम्रो भ्यू देखेको यहाँबाट है। अगाडि चाहिँ यहाँ ल्याउँदो रहेछ, पुरै यहाँ ल्याउने रहेछ। हात्तीवन। हामीले चाहिँ स्कुटर ऊ तल पार्किङ गरेर सुरक्षितै छ पक्कै। अनि यता आएछौँ हामी। यहाँ हामी कालो कालो भित्र छौँ दुईजना, बहिनी र म।
म आइन कि म आइन।
यहाँ हामी दुईजना यहाँनिर कालो कालो भित्र यो मात्र टल्किरहेछ कि।
सिलगढी मात्रै चम्किरहेछ। दाँत पनि सेतो छ।
ल अब यो गुन्द्रीमा झ्याप बहिनी यहाँ बस्दिसकेको छ। कस्तो राम्रो भ्यू आउँदो रहेछ हौ, हेर त पछाडि दामी भ्यू, अगाडि ब्युटिफुल गर्ल, अनि यतापट्टि पिसफुल प्लेसमा हाम्रो किराँतहरूको पूजाघर।
आउँदो रहेछ है।
फोटो सेसन चलिरहेछ। र यो चाहिँ हाम्रो पूर्वतिर पहाड मन्दिरतिर चाहिँ प्रायः जसो यो चिन्ह बनाएको हुन्छ लिम्बूको घरमा। यसको पनि कुनै विशेष मिनिङहरू छ। ल अब हामी यहाँबाट चाहिँ एक राउन्ड लाग्छौँ। ऊ माथि जुन हेर न, आमै नै। ल अब उधौलीको आज मङ्सिरे पूर्णे है, हाम्रो उधौली पर्व, उधौली चाड के के भन्छ। यहाँबाट जुन पनि देखियो, अब यता लाग्यो।
मर्निङमा आउनु।
यहाँ चाहिँ मर्निङमा मजाले आएर
अहिले चिसो मिल्ने क्या
पुरा फ्रेस हुने टाइपमा है बहिनी, थोरै वार्मअप पनि हुने। तल रमाइलो भइरहेछ।
भिडियो तपाईँ बनाउने क्या, मैले बनाउनु पऱ्यो।
ल ल अब चाहिँ हामी यहाँनिर पूजा घरसम्म आइपुग्यो अनि यहाँबाट चाहिँ फर्किँदैछौँ। बहिनीले फेरि लास्ट टाइम ढोग गर्दैछ। र यो एरिया चाहिँ बिहान कुनै न कुनै टाइम आउँछौँ भनेर चाहिँ हामीले यस्तो धेरै प्रतिबद्धता गरिरहेछौँ, किनकि एकदमै मन पऱ्यो। कहिले पनि आएको थिएनौँ, कति धेरै आउँछु आउँछु भन्दा नि फाइनली हामीलाई आजकै दिन आउन जुरेको रहेछ यो एरियामा चाहिँ। कस्तो मजाको हावा चलेको हेर न, त्यो उहरू घन्टीको त्यो उहरू कस्तो मजाले हल्लाइदिएको।
कस्तो राम्रो है दी,
मजाले हावा पनि चलिरहेछ। अनि यतापट्टि चाहिँ जुन यहाँनिर
निकै क्लियर पो देख्यो यतिको।
रुखको भित्रबाट है कस्तो मजाको जुन छ।
कस्तो लाग्यो
खुट्टा चाहिँ यत्रो यत्रो छ। अनि
रहेछ, म जस्तो रहेछ पुर्को। उनीहरू देखेर अलिक उयो हुन्छ।
आज त अगाएकै होला है, पेट त मजाले लागिरहेछ।
अँ दी, उसको हेर्नु न, झड्के आँखा हेरेर सुँगेको। हो दिदी, बिउनी चाहिँ हो,
सुँगुरको पाठा जस्तो देखिने क्या हो। ब्याउने होला हौ, ब्याएको त होइन होला पक्कै। ल त्यहीँ बस्छ अब तातोमा। यहाँ माथि त अब चाहिँ फेरि रेगुलर अवतारमा आइहाल्यो।
किनकि जाडो भएको अवस्था छ।
यहाँबाट चाहिँ हाम्रो ज्याकेट लगाएर कता गयो? खोइ हात कक्रेछ हौ मैले, जिप्परै नलाउने गरी हात कक्रेछ हौ।
अन्त दिदी तपाईँ त
अब चाहिँ हामी लाग्यो।
अब राइडर गर्ल बनिदिने भयो।
म अब कताबाट जाने?
यतैबाट जाउँ दी। ए म त पछाडि बस्ने मात्रै हो।
यो हजुरहरूले देख्नुभएको होला, यो चाहिँ ल अनि कति सुनसान अनि चिसो हावा चल्दा छुट्टै खालको फिलिङ्स पो आउने रहेछ त हौ। ल अहिले चाहिँ लाइटहरू बालेको अवस्था। यता तल चाहिँ यहाँनिर त्यो झिलझिलवाला दाइले हेर न, आमामामा बेच्न लिइहाल्नु भएछ। ए कतिवटा पो रहेछ त्यस्तो यहाँ झिलझिलवाला त। ल अब चाहिँ हामी लाग्यो, दुईजना ओह्रालो झऱ्यो हात्तीबन छोडेर, तर हामी फेरि आउनुपर्छ है बहिनी यो ठाउँ चाहिँ।
हात्तीबन छोडेर हामी अब आफ्नो आफ्नो मर्निङ वक हिसाबले कि के है फेरि, तर ढिलिने चाहिँ मै छु है बिचरा। दिदीले मलाई गाली मात्रै गर्नु सक्नुहुन्छ र 5 दिन जिन्दगीमा मैले गाली खाएको
ढिलिन मात्र होइन कि। यो चाहिँ हो ललितपुरको नजरा। गेटमा आइपुग्यो। हेर न जुन कस्तो मजाले लागिरहेछ,
है, देख्ने कि फेरि
जुन चाहिँ दामी लागिरहेछ। कस्तो मजाले यसलाई बाँधिदिएको रहेछ, पिन्जडा बनाएर त्यहाँभित्र चाहिँ धुप्पी छ। अब चाहिँ हामी यो गेटबाट बाहिर निस्क्यौँ। अब हामीले स्कुटर हेर्दैछौँ। हामी चाहिँ स्कुटर चाहिँ परतिर पार्किङ गरेको। अनि हाम्रो स्विटी यहाँ बसिरहेको रहेछ।
हाम्रो इन्तजारमा।
ल आइपुग्यो, अब चाहिँ हामी लागिन्छ।